चलचित्र ह्रस्व दीर्घबाट नायिका विपना थापाले दर्शकको मन जितेकी छिन्। लामो समयको अन्तरालपछिको विपनाको कमब्याक अविस्मरणीय नै रहेको छ।
सबैभन्दा पहिला thank you so much, सबैले मन पराइदिनु भयो। आज दर्शकहरूसँग बसेर फिल्म हेर्ने मौका पाएँ। निताले मलाई दिजु आइस न उता जाउँ, उता पनि जानुपर्छ हलमा भन्दै थियो, तैपनि मैले चाहिँ नै म दर्शकहरूसँग बसेर फिल्म हेर्छु। 16 वर्षपछिको मेरो अर्को मेहनत कसरी अब दर्शकहरूले लिनुहुन्छ भन्ने मलाई हेर्ने चाहना थियो, तर thank God सबैले मन पराइदिनु भयो। अब एकदमै आज रातभरि निन्द्रा लाग्छ।
विपनाको कमब्याकलाई देखेर दर्शक जति उत्साहित देखिन्थे, विपनाले पनि दर्शकको उत्साहलाई निराशा हुन दिएनन्। उनको कमब्याकले दर्शकहरू उत्साहित देखिन्छन्। विपनाले चलचित्र ह्रस्व दीर्घमा आमाको भूमिका निभाएकी छिन्। चलचित्रमा उनलाई चलचित्रका नायक हरिहर अधिकारीको आमाको भूमिका निभाइरहेको देख्न सक्छौँ। सायद लामो समयपछि विपनालाई पर्दामा देखेर होला उनको पर्दामा भएको एन्ट्रीले दर्शकहरूको ताली र सिटी हलमा बजिरहेको भेटाउन सक्छौँ। कार्तिक 30 गतेबाट रिलिजमा आएको चलचित्र ह्रस्व दीर्घमा विपनाले दर्शक रुवाएकी छिन्। खास गरी क्लाइम्याक्समा विपनाले दर्शकको आँखा रसाउँछिन्। एक आमाले छोराप्रति देखाएको प्रेमले अधिकांश दर्शकहरूको आँखा रसाएको हो। दर्शक, मिडियाकर्मी र फिल्मकर्मीहरूले विपनाको यतिबेला तारिफ समेत गरि नै रहेका छन्।
हजुरले प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो र अहिलेसम्मको बेस्ट यहाँलाई कुन चाहिँ कमेन्ट लाग्यो?
प्रतिक्रियाहरू एकपछि अर्को, अर्कोपछि अर्को सबैले राम्रो गर्नुभएको छ। सबै कमेन्ट मेरो लागि बेस्ट हो। सबैले राम्रो भन्नुभएको छ। त्यही माथि पनि अहिले आमा भन्ने जुन गीत आइरहेछ त्यो धेरै फेमस भइरहेछ। अहिलेको ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि भाइरल होइन, अनि त्यो भएको हुनाले पनि र फिल्ममा हरेक चिजहरू सानोभन्दा सानो चिज राम्रोसँग प्रेजेन्ट गरेको छ। सबैलाई राम्रोसँग कास्ट गरेको हाम्रो डाइरेक्टर साहब चन्द्र पन्त सरले, त्यो भएको हुनाले ओभरअल फिल्म असाध्यै राम्रो छ। मैले पनि हेरेँ दर्शकहरूसँगै बसेर, फेरि पनि हजुरहरू आउनुहोला। हाम्रो प्रदीप सरले, प्रदीप राउत सरले पनि मलाई हिजो फोनमा कुरा गर्नुभएको थियो कि मैं जरुर आउँगा फिल्म देख्ने, म सबै नेपाली दर्शकहरूसँग बसेर फिल्म हेर्दाखेरि कस्तो हुन्छ त्यो हेर्न मन लागेको छ, म फिल्म हेर्न आउँदैछु है भनेर उहाँ पनि भेरी सुन आउँदै हुनुहुन्छ। सायद थाहा छैन होला, कसले भनेन होला होइन। एकदमै थम्बनेलमा टाइटलै राखिदिनु होला, प्रदीप राउत आउँदै होइन। ऊ 100% उहाँ आउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ मलाई बोलाओ, म आउँछु, म नेपाली दर्शकहरूसँग मुभी हेर्न चाहन्छु भन्नुभएको छ। किनभने उहाँलाई पक्कै पनि यो फिल्मप्रति विश्वास भएर होला। र मेन चिज दर्शक हुन्, दर्शक भगवान् हुन्। उहाँहरूले मन पराइदिनु भएको छ, उहाँहरूले अझै मन पराइदिनुहुन्छ। र यसको बारेमा कस्तो फिल्म बनाएको छ, के छ, आएर कमेन्ट गरिदिनु होला, मेरो फिल्मको बारेमा समीक्षा गरिदिनु होला भन्न चाहन्छु।